So hello guys, welcome back to my channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। र आज पनि हामी खेल्दैछौँ माइनक्राफ्ट। हाम्रो हिजोको गोल थियो आइरन आर्मरको फुल आर्मर बनाउनु र टुलहरू बनाउनु, जो कि हामीले कम्प्लिट गरिसकेका छौँ। ल हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हिजो हामीले अलिकति आइरन मेल्ट गर्न राखेका थियौँ, लगभग सबै मेल्ट भइसकेको रहेछ। यहाँ पनि लगभग मसँग धेरै छैन आइरन त, कति होला। हिजो हामीले I think 50 iron collect गरेका थियौँ क्या। अब आजको हाम्रो चेस्ट बनाउनु पर्यो एउटा, यो सामानहरू राख्नलाई, नचाहिने सामानहरू सब राख्नलाई होइन। चेस्ट पनि तयार भइसक्यो, यसलाई राखौँ यहाँ र नचाहिने नचाहिने सामान सब यहाँ राखौँ है त। फाल्तु फाल्तु अहिलेलाई यो नि अहिले चाहिँदैन, यो नि चाहिँदैन, हेबललाई पनि राखौँ यही सुरक्षित। सिड्स छ, ओ हामीले फार्मिङ गरौँ है त आज गाइज। ल खानाको व्यवस्थापन गरौँ आज राम्रोसित। खाना सकियो भने रिस्टक गरिरहनु पर्छ नि त, हामीलाई सजिलो हुन्छ। त्यसको लागि अब हामीलाई चाहिएको हो आइरनलाई पनि एकदम सेफ राखौँ है त। फेरि बाई चान्स मरिहाल्यौँ भने फेरि आइरन नै गइहाल्छ। ल यतिको ठिक छ। ल ओक स्याप्लिङ रहेछ, यसलाई लगाइदिउँ नजिकै, मसँग रुखको कमी नहोस् को स्याप्लिङ यसलाई दिउँ। अरू पनि सिड खोजौँ है त, पाइन्छ कि ए जति पनि पाइन्छ। ल seed guys 10 I think, ल 20वटा सिड भएपछि मस्त। त्यसपछि गएर यता खोलाको साइडमा गएर फार्मिङ गरौँ है त। यो रोपौँला 12 कस्तो नभेटेको छैन क्या हो यताउति त, बल्ल यता यता रहेछ। ल है त, ल ल ल यताको सब घाँस सफा हुने भयो है। अह खै त भेटिरहेदैन त। कति भयो 18, दुईवटा अझै, ओन्ली 2 गाइज, दुईवटा मात्र चाहिएको छ हामीलाई। दुईवटा भएपछि मस्त जाने। ल सुगर can नि फार्मिङ गर्नुहुन्छ यहीँ रहेछ त। ओ बगा भिलेजरले पनि यहीँ खोलाको साइडमा फार्मिङ गरिरह, के दिइरह यसले? हेरमा त एक एमरल्डको 6 ब्रेड, 26 पोट्याटोको 1 एमरल्ड। वाउ ठिक छ। ल 20 भयो होइन। यहाँ ब्याम्बु पनि लिएर जाऊँ, सुगर can यहाँ पनि छ अझै, उहाँ पनि अझै कति धेरै छ। मस्त पेपर बनाउन काम लगाइहाल्छ नि पछि। ल है त पारी जाऊँ। केल्प पनि रहेछ, कोइलको काम गरिहाल्छ नि, कोइलाको काम केल्पले। ल है त हल्का अगाडि बढाउँ। यता पनि छ क्या एउटा भिलेज गाइज। मलाई मनमा किन त्यस्तो लागिरह, यता नि केही न केही त भिलेज छ जस्तो त लागिरह क्या मलाई, किन हो यस्तो? ओके इनफ भयो, अब धेरैभन्दा बढी अगाडि नजाऊँ। ल ओके ल फाइनली हामी पुल पनि तरिसकेका छौँ। यहाँ चाहिँ बेस्ट हुन्छ होला यहीँ चाहिँ फार्मिङ गर्नलाई। सुगर can यहाँ लगाइदिउँ। I think हामीसँग डट छ छैन, पहिला अलिकति डट माइनिङ गरौँ है त यहाँबाट। ल जग्गालाई राम्रो बनाऊँ होइन। यदि हजुरहरू भिडियोलाई अहिलेसम्म हेरिरहनु भएको छ भने भिडियोलाई लाइक गरिदिनु है त गाइज। ल सकेसम्म लाइक गरेर सपोर्ट देखाउनु है त गाइज।
पिकेक्सलाई माथि राखौँ, अहिले पिकेक्सको जरुरत छैन। यहाँ चाहिँ सुगर क्यान लगाइदिउँ है त मस्त। 31 छ, 1 2 3 4। मस्त बनाउनु पर्ने यहाँ सब हो। उता कता लाग्यो? अबे ल है त, पहिला सिधा बनाऊँ यो, यहाँबाट बल्ल लगा, बल्ल पो मजा आउँछ त। यता 15 आउँछ त्यता यहाँ नि माइनिङ गरौँ हल्का। त्यहाँ एउटा एक्स्ट्रा यस्तो ल भयो, I think यतिमा त इनफ हुन्छ होला। ल अझ पनि पुगेन है त हामीलाई, अझ माइनिङ गर्नु पर्यो त यहाँ। बकेट बनाएर ल्याउनु पर्यो पहिला एउटा आइरनको यार, पानी बोक्न सजिलो हुन्छ त्यसले। आइरन ल है त, आइरनको बकेट बनाऊँ। यसरी थियो I think, यहाँ एउटा, यहाँ एउटा र यहाँ एउटा भइहाल्यो बकेट। ल आदिवासी पानी बोक्नलाई एकदम सजिलो हो क्या। आज नेदर पोर्टल नि बनाऊँ है त गाइस, नेदरमा नि जाऊँ, नेदर पोर्टल बनाएर मस्त। यहाँ चाहिँ एउटा रहेछ नि। ल अनलिमिटेड पानी बनाऊँ यहाँ, यसपछि गएर बल्ल हुन्छ है त गाइस। यहाँ अब अनलिमिटेड भइसक्यो ल। बिचमा अलि तल भयो जस्तो हो यहाँ चाहिँ। ल अनलिमिटेड भयो, रात पनि पर्न आँटिसकेछ। आजलाई यति गरेर अब सुत्न गइहालौँ, फेरि जम्बी सोम्बी आयो भने तिनीहरूले हामीलाई झ्याउ गर्छन्। ल है त गाइस, साँझ परिसकेको छ र हामी जान्छौँ सिधै हाम्रो आलिसान बेडमा मस्त सुत्नको लागि। अझ मिलेन। My God, क्या ब्युटिफुल भ्यू छ गाइस, इन्जोय गर्नुहोस् है त। इन्जोय गर्दा गर्दै भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला त। यो कहाँ आइरहेको छ? ए सुत्न जा ए, यो त मेरो बेड देखेर आइरहेको थियो, किन यस्तो यहीँ आएर सुत्दियो ल हेर त, ठाडठाडै सुत्दिने कि अर्काको बेड आएर, यस्तो त कहाँ पाइन्छ र, म सुत्ने हो नि यहाँ त। कान्छा तिमी घर जाऊ न, किन यस्तो गर्ने, आफ्नो घर गएर सुत, त्यत्रो ठुलो घर छ यहाँ तिमीहरूको, यत्रो गाउँ छ, गाउँमा गएर सुत्नुपर्छ नि त, त्यस्तै अर्का घर आउने होइन नि। ल है त, हामी फेरि जाउँ हाम्रो फार्मिङको तर्फ है। चट्ट अब यति सिड लगाइसकेपछि बल्ल हाम्रो काम हुन्छ है त। अनि आज काम सकिन्छ। पहिला डटले यहाँ मस्त मिलाम, कति कस्तो गर्ने हो, यहाँ ठिक छ, यता कुन लेयर थपिदिउँ, बिचमा एउटा लेयर हुन्छ, तल आएर ल। हजुरहरूलाई हेर्न बोर नहुनु, त्यही भएर म फास्ट फरवर्ड गर्छु है त। ल ल हाम्रो फार्म पनि यता कम्प्लिट भइसकेको छ र हाम्रो रुख पनि उगाइसक्यो। र गाइज हजुर बिलिभ गर्न सक्नुहुन्न, मलाई यो नेदर पोर्टल बनाउन यति दुःख भयो, यति दुःख भयो नि, नजानेर पोपट भइसक्यो मेरो। त्यही पनि बिग्रियो क्या यार, यो त जहाँसम्म मलाई बिग्रियो जस्तो लागिरह, सायद हुन्न क्या यस्तो। ट्राई गरौँ है त गाइज, मसँग यहाँ कति हेभेल्स ग्रेभल रहेछ होइन, ट्राई गरौँ है त। ल के नेदर पोर्टल लाइटिङ हुन्छ, यसबाट झिक्न एकदम गाह्रो हो क्या, फेरि निस्किँदै निस्किन्न हो गाइस, निस्किसक्यो। फ्लिन्ट एन्ड स्टिल बनाऊँ है त। अब नेदर पोर्टल लाइट हुन्छ कि नै कमेन्ट गर्नु है त गाइस। ल नेदर पोर्टल लाइटिङ होला कि नै? 3 2 1 भयो। फाइनली यत्रो मेहनत पछि नेदर जाने हो र गाइस, के कस्तो छ हेर्नलाई एकपटक नेदर छिर्ने गाइस भन्नुहोस् है। एकपटक पुगेर आऊँ है त यहाँ कस्तो यहाँ ल है त, एकपटक नेदर पुगेर आऊँ। पहिला सुरु आइरन राखौँ, तर फेरि खतरा हुन्छ, एकदम डेन्जरस प्लेस हो है नेदर भनेको त, एकदम डेन्जरस प्लेस हो। ल है त बहुत चाहिने चिजहरू यहाँ राखौँ, यो राखौँ, बकेट पनि काम छैन नेदरमा, यति लिएर जाउँ है त नेदर। ल के छ कस्तो हेरौँ है त नेदरमा गाइज, राम्रोवाला स्पोन पाए हुन्थ्यो नेदरमा नि। यति दुःखले बनाएको नि यो नेदर पोर्टल, यति गाह्रो भएर नजानेर गाइज हेर्नु। ओ my God, राम्रै ठाउँ छ त यार। ओ भाइ साहब बवाल ठाउँ पऱ्यो है। यो सुँगुर पनि छ। ल गाइस नेदर हामीले पछि एक्सप्लोर गर्छौँ, अहिलेलाई चाहिँ हामी आफ्नै वर्ल्डमा है त, आफ्नै घर जाऊँ अहिलेलाई। घर त के भन्नु, घर अझै बने छैन, बेरोजगार छौँ गाइस हामी, बेरोजगार एकदम, घर पनि बने छैन अहिलेसम्म। त्यहाँ नल्ला भिलेजर आएर के गरिरह। दुईटा आइरन गोलम भएछ त। ल म आउँदा त I think एउटा मात्र थियो त होइन। ल भिलेजरहरू प्रगति गरिरह नै, दुईटा आइरन गोलम। ल अब घर चाहिँ यतै कतै बनाउनु पर्छ नेक्स्ट एपिसोडमा है गाइज। ल अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला है त। आजको लागि यति नै, धन्यवाद, बाई बाई।